चौडा लामबारीले पैसा नदिएर यस्तो ल्याङ्ग दाइ भनिदिनु त्यसले के गरे, पैसै दिन्न कि ल।
के भन्ने अब, पैसा नदिएपछि त अब त्यस्तै जाने त अब के गर्ने?
ल दाइ चिया कुरेर बसेको तेरो बाजे।
ल चिया पनि मेरै पैसाबाट खाइरहेको छ, चिया पनि मेरै पैसाबाट हो।
चिया पनि दाइकै पैसाबाट के
ल
यस्तो गरिब यदि होइन दाइ, होइन यसले पैसा नदिएको दाइ मसँग छैन भन्ने पनि हुन्थ्यो होइन।
अब त्यस्तो अब के भन्नु पर्यो अहिले? अब छैन, अब छोड्नै पर्यो। यस्तो पानीमा भिजेर आएछ त त्यस्तो डिस्काउन्ट गर्नै पर्यो।
ठुल्ठुलो कुरा ठुल्ठुलो कुरा गर्छ होइन, गर्ने गर।
अब नारिस्यौ के रिस्याउ?
रोला यार, रोला रोला। होइन होइन साथी, होइन हेर टी सर्टबाट फोहोर लाग्छ।
झुट।
होइन होइन, तैँले दिएकै हो थाहा मलाई हो।
अनि
त्यही भएर त दाइले चिया खुवाउनु लाउनु भयो, नभए त कहाँ खुवाउनु हुन्थ्यो नि।
दाइ तँलाई बिल्ला हानेर
यस्तो चिसो आउँछ यार मापा यहाँ, किन लाउनु पर्छ बाहिर यस्तो पानी पर्छ?
अब यस्तो हुन्छ नि, गरी कमै कटाउला गरी मैले छैन यसको निसा काट्न पक्यो।
दाइमा त्यस्तो छैन, बाहिरको पानी चाहिँ अझै परिरहेको पानी त। ए भगवान्, मैले तिनवटा टिकटक पाँच छवटा बनाएर भ्याइसकेँ ड्राफ्टमा छ तर यसले कपाल काट्नु पनि भ्याइसक्यो, तर पानी अझसम्म परिरहेको क्या।
मैले कपाल काटेर पनि भ्याइसकेँ। के थियो यार यो? ब्लगमा पिट्यो हाल्नु, साथीले मलाई पिट्यो भनेर, बाउले पिट्यो भनेर हाल साथीले होइन, बाउले पिट्यो भनेर हाल्न।
टाइटल र थम्बनेल बाउ त को हो थाहा, को हो बाउ त थाहा, राम्ररी थाहा बाउ को हो को।
मै हो के हो थाहा।
त्यो फ्यान चढे पारामा अब यहाँ दाइले चिया मगाउनु भयो, सरी यसले चिया मगाएको होइन चट्ट पारामा चिया भेटौँ बाई। हाम्रो दाइको यहाँ एउटा बल साइड रहेछ ल दाइ
होइन, छैन यार, छैन, छैन याद, याद छैन कि
भन्नु न, भन्ने केही हुन्न के हजुर? ए छैन नि होइन, मोती मोती पसन्द है हमको क्या, हमका त के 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 भन्नु थियो कि भन्नु न एकचोटि।
ओइ भर्खर क्यामेरा बन्द के बोल्नुहुन्छ?
भनौँला यार, कुनै दिन भनौँला, भनौँला यार।
भन्नु न आजै भन्नु नि दाइ यार, कस्तो म दिनदिनै कहाँ भ्लग गराउँछु त, दिनदिनै कहाँ आइन्छ कपाल काट्न अब हुन्न कि दाइ यार, आजै भन्नु।
नेक्स्ट टाइम के, नेक्स्ट टाइम, नेक्स्ट टाइम पक्का।
एकचोटि अघि भन्नुभएको थियो कस्तो साह्रो गराउनु भएको थियो ल ल।
होइन कि त्यो कि मोबाइलमा, त्यो मोबाइलबाट हेर्दा
ए ल ल ल ल ल ल ठिक छ ठिक छ।
के भन्नु पर्यो?
त्यही वाला
सायरीवाला भन्नाले त्यही हो, भन्नाले त्यही हो।
सायरी।
के भनौँ, सोचेर राखेको छु यार, सोचेर भन्नु परेन अलि।
जिरो हाले या ल ल सोचेर भन्नु। गाह्रो छ गाह्रो छ गाह्रो छ। तर दाइको कपाल काट्ने स्टाइल चाहिँ बवाल हो कि
त्यही भएर त यहाँ हुन्छ भने कहाँ जान्छ र? अब तिनचोटि भयो,
होइन, यस्तो हुन्छ नि एउटा एउटा लाइन लाइन छुटिन्न कि होइन, हुन्छ नि ट्याक्कै हुन्छ नि यस्तो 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 हुने कि, तर यसले काटे जस्तै देखिएन क्या तर कपाल चाहिँ हो।
अगाडिको देखेन, अगाडि काटेको, अगाडि काटेको देखेन,
ल यता देखा, यता हेर्दा के काटे जस्तो देखिन्छ त, अनि पछाडि साइडको भए देखियो काटे जस्तो
पछाडि साइडकै काटेको, अगाडि पनि काटेको र।
यहाँ आउँछ ल दाजुभाइ ट्याक्कै बाउ छोरा, ट्याक्कै बाउ छोरा, म बाउ त छोरा आइज न यहाँ एउटै फ्रेममा।
म छोरा, छोरालाई
यहीँ आउन पर्यो चिया खानु यो चाहिँ सेलिब्रेटी मान्छेलाई है।
सेलिब्रेटी यस्ता सेलिब्रेटी चोर जस्तो मान्छेले सेलिब्रेटी भन्छ। तँलाई भनेको फेरि चोर हो
कहाँ उयो रत्न राज्यको भिडियो बन्द नगर्नु भाइ यार, कन्फिडेन्स आउनुपर्छ है मान्छेहरू।
भाइ कि बाउ?
मलाई टु हाल्न आउँदैन थाहा मलाई,
अब अस्ति हालिदिन्छु हालिदिन्छु म यो।
कहाँ हाल्थ्यो?
ल आइज,
ल आइज ल
डाउनलोड गर्छु त्यो भिडियो।
ल हेरौँ न।
म खोल्दैन, आफूले हाल्यो नि थाहा
ए फ्यान रत्न राज्यको बल्ल ए इक्जाम छ है, पछि पनि इक्जाम छ त। ए 4 बजे 7 पास खै आश छ गरेर के हुन्छ त्यो दुई त भनेको मात्रै भयो तँलाई अहिले के त भित्रभित्र मेरो के
आजको इक्जाममा पास हुन्छस् त? 2 30 35 त आउँछ यार।
हुनसक्छ।
30 होइन, पास हुन्छ त्यति, तर त्यति मलाई थाहा भयो।
यो फेरि कहाँको स्कुलको हो त? अनि अहिले टिस्यु पेपर चाहिँ यहीँ राखिदिएन तँलाई। हेर्नु अझ पानी त नन परिरहेको कि आज भ्लग
क्या दुइटा ट्याक्कै
दुईवटा सँगै अङ्कल
त्यसो गरौँ न, एउटा समोसा जेरी खाऊँ न आधी आधी।
के भन्ने यसले खुवाउनु लाग्यो अब नाइ भन्ने कुरा। ल ल ल अङ्कल यसलाई किनिदिनु त भर्खरै
किन ल, किन ल, तँतिर पैसा छैन थाहा दिएर भनेको मैले।
भएको होटल नफर्का त्यहाँ मान्छेहरू पनि छन्,
मलाई मान्छे खर्च गरिरहेको छ, कति रुपियाँ हुन्छ,
पैसा नभएपछि हेर्ने रहेछन् कि अङ्कल बिचरा मलाई।
कति रुपियाँको भन्नु म किनिहाल्छु भर्खरै, कति रुपियाँको, कति रुपियाँको भन्नु म किनिहाल्छु भर्खरै, कति रुपियाँको।
ए धेरै होइन, 150 रुपियाँ
150को फोन हो।
होइन यो भनेको यो ट्याक्क 150 रुपियाँमा सुपथ मूल्यमा सुपथ मूल्यमा 9 कक्षामा पढ्छ अङ्कल, ठुलो हसी पाल्छ। 9 कक्षामा पढ्छ अङ्कल, ठुलो हसी पाल्छ। ल कस्तो नचल्नु त लातले हान्ने काम अरे, मैले तर अहिलेसम्म हानेको।
हो, फ्याङ्की खान्छ सर, लातिर शेरबहादुर देउवाको बुढी खाइदिएर फ्याङ्की त्यस्तो खान्छ सर।
भेट लाग्छ शेरबहादुर देउवाको बुढी, बुढीले होइन साईको बुढाले खाएको, बुढीले खाएको।
बुढीले फ्याङ्की खाइदियो।
लामबाट यस्तो हात हाल्छ नि यसले मलाई होइन, तर मैले छोरा भनेर किन हानेको, त मेरो छोरा होइन त नि। यस्तो भ्लग गराउनु त मैले नै होला यार। यस्तो हिजो आयो म तर अनि असम्म हात बजाएँ भ्लग भएन यार यो, त्यही भएर मलाई समोसा खानै मन थिएन क्या, खानै मन थिएन क्या। होइन ल, होइन ल,
त्यो त
सानो पिस त चाहिन्छ भाइ।
यस्तो चाहिँ हाल्ने काम गर्दैन, लाग्छ हान्नु।
त्यो त बेलुका 10 बजे होइन। सानो पिस यार, ल खानु।
चोरी होस् साँच्चीको नाम त्यसो राख्दैन है।
यस्तो सासु कसम जिन्दगीमा नपर्छ, कसम नपायो केटा।
ल्याएर खुवाउनु नखुवाउनु सबै गर्न
म तँलाई खुवाउनु आज चटपट कसले खुवायो?
कसले भाइ 10 रुपियाँ मैले हालेको लास्टमा।
जे अन्त 10 रुपियाँ हालेस्, मैले त 40 रुपियाँ,
ए
40 रुपियाँ मैले हालेँ। सेलिब्रेटी हाम्रो ओ हो त, तपाईँ सिसाको गिलासमा तर प्लास्टिकको गिलासमा दिनुपर्ने हो। सरहरूलाई पनि गाह्रो छ नि यार, छाता ओडी ओडी हिँड्न पर्छ बिचरा।
चिनेको छैन त्यो सरहरू छ
सर त हुन्छ देखेन माथि पेन हाल्ने खाने, ड्रेस लगाउने, युनिफर्म छ।
अङ्कल पेन छ सर भने मलाई
ल तैँले हालेर देखा नि त, ल हालेर देखा।
भयो त के भने
अन्त अनि सर त अझै देखा नि त।
आज तेरो पेनले मलाई ठगेको नि बिच पाडाकै भाँचेको लेख्न सुरु गर्छन् पहिले पहिले
सोह्रै लगाएपछि यस्तै हो, सोह्रै लगाएपछि यस्तै हो। राम्रै पेन दिएको थिएँ मैले, राम्रो पेन पचेन यसलाई, अरू साटेको अझ।
साटेको त नआएको भनेको स्क्याम खाइदियो। इक्जाम दिन बसेको त पेनै भाँच्यो।
राम्रै पेन दिँदा पनि तँलाई त्यो भन्छ।
मेरो आज पेपर हेरेँ 4 थरी पेन लेखेको छ, ब्लू ब्ल्याक ग्रिन छ।
ब्लूले लेख्यस्, ग्रिनले लेख्यस्।
तिन चार थरी पेन लेखेको आज मैले, त्यही पनि पास हुन्छ कि आज 30 माथि आउँछ होला।
ए वाह।
चारवटा चिट परेको के त्यो लङ क्वेसन।
ल हेर सरहरू सब चट्टापारामा भोलिबाट यसको फुल सेक्युरिटी।
तर आज नि चिट भेटाएको टङ्गा सरले। रोहित एउटा अझ समोसा खान
म तँलाई समोसा खुवाउने भए होइन, तैँले अघि मलाई त्यत्रो बिल्ला हानेर मैले तँलाई खुवाउनु थिएँ कि नै भन्छ, त्यो मुखैमा फालिदिन्थेँ कि पैसा भयो त
थाहै छैन त।
नभएर पो त होइन। चुप्प लाएर बस्नु पऱ्यो होइन, आफूसँग नभए चुप्प लाएर बस्नु होस्।
तिन कप ल्याउनु त हामी गइहाल्यो। कप चाहिँ भित्र राखिन्छ नि अनि भेट्ने नि
त्यो म गएँ, मोबाइल अलि मिल्दैन क्या। चट्टापारामा चिया लिएर पाँच अझ परेको कि पाँच हामी जानुपर्ने उहाँ। स्वाहा स्वाहा आइज स्वाहा। उही कस्तो सुहाएको यार यसलाई त, कसम भनेको
डबल त
दाइ ढोकाउनु त यसलाई कस्तो सुहाएको दाइ यार, सुहाएको यसलाई।
इसी बाबु 100 रुपियाँ खाएर समोसा खाइदियो 100 रुपियाँ।
के भन्नु पर्यो, इसी बात पे एक शायरी हो जाए।
भन्नु सायरी।
अँ, ल ल ल, सारी सारी सारी।
ये इधर एक बात पे एक शायरी हो जाए, एक चाय पे एक शायरी।
ल ल ल।
अरे हमारे हिंदी भाषा में क्या है, मोदी को तो देश पसंद है, मोदी को तो देश पसंद है, देवी को देश पसंद है, हमें क्या, हमें तो हमारे ये भोसड़ी वाले दोस्त पसंद है।
वाह वाह, चाय लेके आ गए।
हमारे लिए चाय लेकर आ गए।
ल ठिक छ।
बिस्कुट खाउन तपाईँ खुसीमा।
के खाने?
बिस्कुट।
ल लिएर आऊ।
खाना आएन त्यहाँ।
के खाने?
जेरी र समोसा 10 रुपियाँ हालेर बिस्कुट दिनु भनेर खोजेको हामीलाई।
ल गएर लिएर आउनु त।
यस्तो वाला दाइ चाहिन्छ कि यस्तो वाला दाइ, आम्मामामा। अब त दिनदिनै पानी परे नि, हावा लाए पनि, हुरी चले नि, बाढी आए पनि मापका डुङ्गा चढेर होइन आउँछौँ कि हामी कलकान।
अब पानी परेर आयो भने।
त त्यहाँ कतिको बिस्कुट आयो होटलमा? 100 रुपियाँ?
अँ, 100 रुपियाँ खाने ट्याक्कै 10 रुपियाँ।
के हो सबै लिएर?
अँ, चियाको समोसा जेरी गरेर 100 रुपियाँ भयो क्या।
त्यहाँको त तिनवटा पार्ले बिस्कुट लिएर आऊ।
वा, यस्तो चाहिन्छ कि। ल दाइ, धन्यवाद। हामीलाई यस्तो के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, मेहरबान के भन्छ त्यसलाई?
कदरदान।
आज यस्तो यस्तो मलाई किन हान्ने कि हिन्दी फेरि। त्यो दाइको भाषा हेर्दा के देखिन्छ भने कतै कतै लाग्छ दाइ नेपाली हो, तर दाइको रूप हेर्दा के लाग्छ दाइ पक्का नि, पक्का इन्डियन हो कि। दाइ के हो भन्नु त हजुर?
पक्कै इन्डियन हो म यार।
पक्कै इन्डियन हो। चटेबारामा दाइले बिस्कुट खुवाउनु भएको छ, रामपाटीले चिया खुवाएको छ। के भयो?
खाना खाएर गाउँमा जानुपर्छ है।
अब दाइले खुवाएपछि त भिडियो गराउनु पऱ्यो नि त। अनि अरू कुन पसलमा खुवाउँछ ल तँलाई यस्तो चिया बिस्कुट ट्याक्क ल भन् त?
होटलमा।
होटलमा लग्छ र पैसा तिर्न पर्छ नि त हामीले।
हामी पैसा दिँदा आएको नि।
नबोल्ला चुप बोला।
के को पैसा तिर लगाउन त?
चियाको त।
चियाको मात्रै पैसा तिर त के अरे, जेरी खायो, समोसा खायो, बिस्कुट खायो, अनि के खायो त? अब के खाने विचार छ त?
यो हातमा काटिदिइहाल्छु नि। मेरो एडिट म गर्ने हो क्या, बुझिस् नि। ल बा, खाएर भेटौँ बा।
चिया यो थाहा छ तिमीले कति दिनपछि खाइरहेको छु?
कसले?
1-1.5 महिनापछि चिया खाइरहेको छु। म चिया खान्न, चिया खाएपछि मेरो जिब्रो जल्छ, जिब्रो चिया खान्न।
जिब्रो डढ्छ?
जिब्रो जम।
डढ्छ कि जम्छ?
डढ्छ कि डढ्छ।
त्यस्तो कलिलो छ हजुरको जिब्रो?
कलिलो भन्नाले मलाई बानी छैन कि चिया।
ए, त्यही भएर डढे जस्तो लाग्यो होला।
जाने चोर।
पानी पिँदा भयो?
अँ।
पानी पिँदा भएछ।
म टाइप गएन है। अब 10 दिन जस्तो भइरहेको छ, इक्जाम मुक्ति आउनुपर्छ।
ट्याक्क मुलेट हान्नु त्यहाँमा।
सबसे राम्रो कट दिनु त्यही भयो नि, त्यही काट्ने त्यतिखेर।
ओके ओके।
पानी पिँदा भयो?
सोचेर लग्ने हामीलाई। भयो, यति त प्लास्टिकले।
गर्नु पऱ्यो अलिअलि। ल मोबाइल राखेरै अब उहीँ त्यो हामी अघि त्यही खाएको होटलमा गएर भेटौँ ल। बाई। सर टाइम हामी चाहिँ चटेबारामा यहाँ आइसक्यौँ होइन। अब फेरि अब मलाई घर जानुपर्ने हुन्छ, अब घरै गएर भेटौँ होला, किनकि त अब घर नै गएर भेटौँ ल अब। बाई। सर फ्याम सडक फ्याम, म चाहिँ घर आइसकेको छु। घर गएको अब के हो? ओहो, यहाँ ड्रागन फ्रुट रहेछ त। मम्मी, के ड्रागन फ्रुट होइन यो? ओहो, यहाँ त अब ड्रागन फ्रुट रहेछ त यहाँ त। यो के तरिका
एक्जाममा भिडियो बनाएर हालिदिनुहोस्।
केही हुन्न।
एक्जाममा पढाइको टेन्सन छैन के अरे।
जहाँ गयो जहाँ गयो त्यहीको त हाल्ने। कस्तो गिलो हो यार, लेरेक लेरेक चिप्लिने। ओ सबै हो मलाई हजुर खाएर भ्याइसकेपछि बल्ल सबै हो मलाई हामी सोधेँ कि मैले। नभए त भाइहरूलाई पनि राखिदिएको भए मैले फ्ल्याङ्की भेट्थेँ। ल।
लाइन पनि गरेर चाहिँ देख्न सक्नुहुन्छ फ्याम। चेडा पारामा मेरो कोठाको हालत, ए भगवान्। यता चाहिँ पानी सेलाइसक्यो, पानी बिदा भइसक्यो यतातिर चाहिँ। अनि यहाँ एउटा गिटार, यहाँ अर्को, यहाँ अर्को। यो गिटार चाहिँ अनुपलाई दिन छ। यो त अब मेरो प्राइभेट गिटार भइहाल्यो पऱ्यो, आफ्नै आफ्नै भन्दा पनि यो पनि आफ्नै हो। छ अर्को चाहिँ क्याचन छ कि एउटा चाहिँ। आज त भ्लगै बनाउनु पर्यो, आज भ्लगै बनाउनु पर्यो। आज के देखियो यस्तो अनौठै।
पढेको।
राम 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 राम। यता त आज भान्जी त जिन्दगीमा पहिलोचोटि पढेको देखियो त। हजुर, सन्चै हुन्छ? हजुर, सुन्दिनँ के? मनमा नै गुनगुनाउनुहुन्छ त। सेवाटा पारामा यहाँ भान्जी मस्त पारामा पढ्दै। कति कक्षा हो तिमी? भन न, भन बाबु। के भयो? के भएको? ए बा। ल, म चाहिँ दुध लिन आएको थिएँ भर्खरै। टाइम चाहिँ 6 बजेर 6.5 मिनट गयो। त्यो मेरो टाइम हो कि त्यो भनेको। सुन्नै हुनु। ड्याडी, सन्चै हुन्छ? ए, ठुलो मम्मी त ड्युटी होला अरे? 10 बजे आउनुहुन्छ है? ठिक छ। म चाहिँ अघि यता झाडीको बाटो आएको, डर लागेको अहिले जानु, त्यही भएर। तर अब चाहिँ रोडै रोड जाने अब। होइन, दिउँसो अलि हो करे, हो करे, अब के गरे गरे भेटौँ होला अब। यहाँ पनि सुनसान अँधेरी राति नै ल। सर्ट फ्याम, सर्ट म चाहिँ बाटै बाटो बाटै बाटो आफ्नै पारामा, आफ्नै तालमा, आफ्नै धुनमा छु एउटा पारामा। के भन्छ, घरतिर जानु लागेको यति बेला टक्क हातमा दुध लिएर। होइन, त्यही फ्याम। अनि म चाहिँ हिजो भ्लग स्टार्ट गरेको थिएँ। अनि हिजो के भयो भने हिजो चाहिँ मेरो मुन्टो जुन मेरो टाउको छ नि, त्यो हिँड्न नि चल्दै चलेन नि हिजो। अनि त्यो क्लिप हेर्ने। म चाहिँ त्यहाँ के अरे बिहान टोयलेट जानु लागेको थिएँ है। ए, यहाँ हाँसेको। बिहान टोयलेट जानु लाग्यो, चिप्ल्यो, लरक्क खुट्टा चिप्ल्यो। मान्छे त अड्कियो झन्डै, चिप्लेन भनेर लडिनँ। टाउको चाहिँ फरक्क पछाडि गएको थियो, पछाडिको पछाडि नै गयो, नै मिलेन। कति कति बोलेको, ए भगवान्। म त यही हालिदिने, मलाई बाल्दै भएन। टाउको यतातिर गयो, पछाडि गयो होइन, अनि यताको भागतिर गयो होइन, अनि अगाडि मुनि चाहिँ गयो कि। त्यस्तो भयो। हिजो पनि भ्लग आएन किनभने हाम्रो अर्को नेटै चलेन कि।
नेट भएको छ।
आजको नाति। कस्तो यो कति बोलेको हो?
तैँले भनेको नाटक सुरुमा मैले त्यही भन्छु, तैँले भ्लग नगराउने।
औ भनेको।
ल, अब मैले भ्लग गराउँछु, तैँले त्यही भने भनेस्। अनि मैले भनेँ।
के भनिस्?
त्यही अघि मैले त्यही
के भनिस् त अघि?
ABCDEFGH भने।
बल्ल पढ्न लागेको छु, भित्र के तोडफोड भयो। त्यही फ्याम, भोलिबाट इक्जाम छ तर। अनि त्यही हो, हिजो यस्तो भयो, त्यही भएर अड्केको अड्कै भयो। भ्लग स्टार्ट त मैले खास हिजै गरेको थिएँ, तर केही कारणले गर्दाखेरि मैले अपलोड गर्न पाएन। मैले धेरै गराउनु गराइनँ हिजो, किनभने टाउको मिल्दै मिल्थेन कि हिजो चाहिँ। त्यो भोलि चाहिँ बिदा केटाहरू एकैछिन इक्जाम छ कि, तर इक्जाममा ल्याङ हानेको कि इक्जाम नगएको त कहाँ कहाँ डुल्न हुन्थ्यो। सो त्यही हो, पुरै घरै घर छ कि लास्ट लाज लाग्छ फेरि, सुपाइ नै भनौँ।
फ्याम, अलिक खाली खाली छ कि जङ्गल। यत्रो ठुलो लाइट हाल्नुपर्छ त आमा, होइन पुरै बाटै उज्यालो भयो। यो लाइट चाहिँ ठ्याक्क ग्राउन्डको नजिक नजिक हाल्दा कस्तो बल देखिन्छ होला कि। अनि त्यही फ्याम, म चाहिँ अब के भन्छु भने मेरो चाहिँ भ्लग हाल्ने टाइम अलि मिलेन। खास चाहिँ के भने के कारणले मिलेन भने मेरो इक्जाम चलिरहेको छ र आज चाहिँ यसो इक्जाम दिएर आएर मेरो चाहिँ 1 बजीतिर छुट्टी हुन्छ अनि 1 बजीतिर टाइम भ्याइन्छ। अनि त्यो आज चाहिँ मैले कति आज मैले बनाउनु थिइनँ खास, आज पनि लामपाटेले जाऊँ न त्यो कपाल काट्न भनेर भन्यो। अनि ल त नि हिँड, म पनि भ्लग गरेर अनि सिधै उहीँ गएर मैले "Hello guys, welcome to my new vlog" पनि भनेको थिइनँ। गाह्रो छ, गाह्रो छ। त्यही फ्याम, म के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भ्लग जे होस् हेरिराख्नुहुन्छ जहिले आए पनि होइन, त्यस्तो त्यति धेरै नहेरे पनि 50 जना जति चाहिँ हेर्छन् भनौँ। जहिले हाले पनि, जति बेला हाले पनि के हालेछ भनेर हेर्ने मान्छे चाहिँ हुन्छन् कि हुन्छन्। 50 जना, धेरै नभए पनि 50 जनासम्म चाहिँ हेर्छन् जस डेली भ्लग। तर तपाईँलाई डेली भ्लग भने कुनैमा कपिराइट लाउने अनि त्यसलाई फाल्नु पऱ्यो। फालिसकेपछि फेरि मसँग त्यो ग्यालेरीमा मैले राख्दिनँ कि, किनकि स्टोरेज फुल हुन्छ कि। एकचोटि मेरो भएको पनि थियो स्टोरेज फुल, 256 जिबी नि एकैछिनमै भ्याइन्छ कि, त्यही कारणले गर्दाखेरि मिलेन। त्यही फ्याम, अब अरू चाहिँ के भन्ने अब होइन, जे होस् हेरिदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु। डेली भ्लग नभए पनि म फुल हाल्ने कोसिस, फुल हाल्ने ट्राई चाहिँ म गर्छु। जे होस् मबाट जति हुन्छ त्यति भ्लग हाल्ने कोसिस म गर्छु, गरिरहेको छु होइन। सो त्यति भन्दै आजको लागि अब यहीँ टुङ्गाइदिउँ होला होइन। सो भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ नभुल्नु होला। त्यति भन्दै अब भिडियो त्यति टुङ्गाइदिउँ। जय नेपाल। क्या हुआ?
यो त्यो कत्रो बाह्रको कानमा।
ह? कानमा?
झुन्डेको तिर्लिङ्गै। यस्तो।
उई। यतातिर पनि जुका लान्छ?
यो त कानमा कुन कुरे यो कति ठुलो बनाइदिएछ नि त, रौतै बनाइदियो भाइ।
ए। ह?
ए बिचरा।
ओहो। हेर्नु त राम्ररी हेर्नु न, अझ छ होला कि सायद।
ए बिचरा, यस्तो गरेर खाइदिएछ है।
यत्रो बोको, यत्रो बोको कानमा त्यत्रो जुका त सामान्य हो।